आदरणीय दर्शकबिनहरू नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ राप्ती दोहोरी टिभी नेपाल र तपाईँको साथमा म छु कार्यक्रम प्रस्ता केशर ओली। दर्शकबिनहरू, हामी रोल्पा शहीद मार्गको लकडाउन सम्बन्धी रिपोर्ट तयार पार्न हामी राप्ती मिडिया र जनआवाजबाट एकुटै युट्युब च्यानल र हाम्रो राप्ती टेलिभिजनबाट पनि प्रसारण गर्नको लागि अहिले हामी परिवर्तन गाउँपालिका भित्र आइपुगेका छौँ। परिवर्तन गाउँपालिकाको कार्यपालिकाको कार्यालयमा हामी यहाँ परिवर्तन गाउँपालिका अध्यक्षज्यूसँग पनि धेरै सङ्घर्षपछि भेट हुँदैछ। उहाँसँग पनि धेरै महिनापछि वर्षपछि एकछिन भेटेर हाम्रो राप्ती मिडियामा पहिलोचोटि उहाँलाई हामीले बोलाएर एकदम बिजी भइरहने अवस्थामा पनि हामीलाई टाइम दिनुभएकोमा उहाँलाई सम्मान गर्दै उहाँलाई सम्झिँदै हामी अहिले परिवर्तन गाउँपालिकाको कार्यपालिकाको कार्यालयभित्र छौँ। हाम्रो क्यामेराले देखिसक्नु भएको त्यो सबै भवनहरू। लोक संस्कृति दुनियाँमा हराउँदा हराउँदै हामीले राप्ती लाइफ दोहोरी प्रोग्राम हामीले चाहिँ अहिले 25-26 दिनको लकडाउन देशमा र विश्वमै आतङ्कित भएको कारण हामीले चाहिँ लाइभ कार्यक्रमहरू प्रस्तुत गर्न सकेनौँ। यसमा हामी क्षमा प्रार्थी थियौँ। दर्शकबिनहरू, हामी कति पनि ढिला नगरी अब लकडाउनभित्र परिवर्तन गाउँपालिका कस्तो अवधिमा रहेको छ त र यहाँको वडा कार्यालय अथवा यहाँको गाउँपालिकाभित्र रहेका प्रत्येक वडाहरूमा कस्तो खालको भूमिकाहरू राख्नुभएको छ र सीमा नाकाहरूलाई कति टाइट राख्नुभएको छ र साबुन पानीदेखि लिएर खाद्यान्न वस्तुहरू कस्तो खालको राहत गाउँको वडा वडामाहरू बाँड्नु भएको छ। गाउँपालिका अध्यक्षसँग हामी परिचय कार्यक्रम गर्न गइरहेका छौँ। यहाँको यथार्थ रिपोर्ट जस्ताको तस्तै हाम्रो राप्ती मिडिया सर्च गर्नुभयो भने देख्न सक्नुहुन्छ भन्दै हामी उहाँसँग परिचय कार्यक्रम गर्न चाहन्छौँ। दर्शकबिनहरू, यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हजुर, हाम्रो राप्ती दोहोरी टिभी नेपालमा हजुरलाई स्वागत छ।
हजुर, धन्यवाद।
हजुरको परिचय मागेँ सर मैले।
म निमकान्त डाँगी, परिवर्तन गाउँपालिका वार्ड नम्बर 2 को निवासी र यही गाउँपालिकाको अध्यक्ष।
परिवर्तन गाउँपालिका अध्यक्ष। हजुर सर, हामी अहिले लकडाउनकै रिपोर्टभित्र छौँ। हजुर, हामीले रुन्टीगढी गाउँपालिका, त्रिवेणी गाउँपालिका अनि तपाईँको माडी गाउँपालिका र रोल्पा नगरपालिकाको दारबोटको एकजना वडा अध्यक्षज्यूसँग पनि कुरा गऱ्यौँ। उहाँले आफ्नो आफ्नो गाउँपालिकाभित्रको र आफ्नो वडाभित्रको विस्तृत विवरण हामीलाई दिइसक्नु भएको छ। दुई तिन ठाउँको हाम्रो रिपोर्ट हामीले सार्वजनिक गरिसकेका छौँ। तर हाम्रो युट्युब च्यानल हाम्रो चाहिँ यहाँनिर अलि वाइफाई नभएको कारणले गर्दा हामीले कुनै भिडियोहरू हामीले पेन ड्राइभमा हामीले पेन्डिङमा राखेका छौँ। 2-3 दिनमा हाम्रो सार्वजनिक हुन्छ। हामीलाई यही विषयमा जोड्छौँ। हामी अन्य कुराहरूलाई त्यति टाइम दिन सक्दैनौँ। हामी भन्नुहोस्, लकडाउनभित्र हजुरको गाउँपालिकाभित्र कस्तो किसिमको प्रभाव परिरहेको छ?
लकडाउनको विषयमा नेपाल सरकारले चैत्र 11 गतेदेखि लगाएको लकडाउनको पालनाका हिसाबले परिवर्तन गाउँपालिकामा 4335 घरधुरीहरू छन् र ती
4335 घरधुरी छ हजुरको परिवर्तनभित्र है।
हजुर 4335 घरधुरीहरू छन्। ती घरधुरीकामा बसोबास गर्ने मान्छेहरूले त्यो परिपालना पूर्ण रूपले गरेको देखिन्छ र यो निर्वाहमुखी खेती प्रणालीमा अभ्यस्त रहनुपर्ने र हिजो आज अलिअलि खेतीपातीको सिजन सुरु हुन थालेको हुनाले यसलाई यान्त्रिक रूपमा नबुझिकन एउटा घरको मान्छे अर्को घरमा त गएको छैन र पारिवारिक रूपले खेती गरिरहेका छन्। र लकडाउनको बारेमा जो कोरोना भाइरसलाई रोकथाम तथा नियन्त्रण गर्ने प्रभावकारी औषधिको रूपमा अहिले लकडाउन लिएको छ र यसको पूर्ण परिपालना गरेका छन्।
लकडाउनको औषधि नै तपाईँले यही के अरे कोरोना भाइरसको औषधि भनेको नै लकडाउन हो भन्नुहुन्छ हजुरले?
हजुर, अहिले शक्तिशाली देशहरूले पनि यसको औषधि पत्ता लगाइरहेका छैनन्। संसारभरिका वैज्ञानिकहरू यो दिशामा उद्धत देखिन्छन्, तल्लीन देखिन्छन् र व्यग्रतापूर्वक यो दिशामा मेहनत गरिरहेका छन्। तर मेहनत गर्दा गर्दै पनि यो औषधि पत्ता नलागिसकेको सम्बन्धमा समदूरी कायम गर्ने, सामाजिक दूरी कायम गर्ने, बन्दाबन्दीको कुरोलाई पूर्ण रूपले पालना गर्ने हालसम्मको महत्त्वपूर्ण औषधि हो।
हजुर सर, अनि एकदम एकदम हामीलाई पनि तपाईँको जस्तै परिवर्तनभित्र अहिले हिजो राङ्चीबाटै हामी झर्ने क्रममा पनि हाम्रो आजदेखि यहाँ सिलबन्दीको एउटा घरदेखि अर्को घर नजाने, अर्को वडाको मान्छे हाम्रो वडाभित्र आउन नपाउने छ सर भन्ने खबर आएको थियो सर। यसमा के भन्नुहुन्छ, राङ्चीमा मात्रै भएको हो कि अथवा परिवर्तन गाउँपालिका सबैमा भएको छ यो?
यो कोरोना भाइरस कोभिड-19 को बारेमा विश्व स्वास्थ्य सङ्गठनले चार चरणमा यसलाई परिभाषित गरेको छ। पहिलो आयाती सङ्क्रमण, दोस्रो स्थानीय रूपमा देखिने सङ्क्रमण, तेस्रो सामुदायिक रूपमा फैलिने सङ्क्रमण र चौथोमा महामारीका रूपमा फैलिने सङ्क्रमण। र नेपाल अहिले तेस्रो चरणको दिशातिर गएको जस्तो देखिन्छ।
एकदम एकदम एकदम
त्यस कारणले यसको स्थिति अलि बढ्ने देखिसकेपछि परिवर्तन गाउँपालिकामा 6वटा वार्ड छन्। 6वटै वार्डमा हामीले एउटा वार्डबाट अर्को वार्डमा जानका लागि त्यो वार्डको सिपाही चाहिने, एउटा टोलबाट अर्को टोलमा जानको लागि त्यो टोलको मान्छेले अर्को टोलको मान्छेलाई सूचना दिएर त्यहीँ बसिरहेको कि होइन, फागुनदेखि बस्दै आएको या चैत लागिसकेपछि भारतबाट विदेशबाट आएको मान्छे हो भनेर यकिन गर्न सजिलो होस् भन्ने हिसाबले वाडा हामीले कार्यपालिकाको बैठकबाटै हामीले त्यो एउटा वार्डबाट अर्को वार्डमा जाने, त्यसपछि सीमा क्षेत्रलाई अलिक कडाइपूर्वक गर्ने, यहाँको विशिष्टतामा, यहाँको सन्दर्भमा यान्त्रिक रूपमा नबुझिकन यहाँको सृजनशीलतामा त्यो गर्ने भनिएको छ र सबै वार्डमा हो त्यो।
ए, अनि जुन माडी गाउँपालिकामा पनि तपाईँको त्यो जस्तै हाम्रो राहत कार्यक्रम बाँड्ने अनि मास्क बाँड्ने अनि साबुन पानीले हात धुनको लागि सबै घर घरमा साबुन बाँड्ने र इलाका प्रहरी कार्यालय घरती गाउँका हाम्रो त्यो प्रहरी निरीक्षक हाम्रो शङ्कर खड्का जो अहिले इन्सपेक्टर हुनुहुन्छ उहाँले पनि चाहिँ हामीले दलित बस्तीमा हाम्रो तर्फबाट 1200 पिस मास्क हाम्रो इलाका प्रहरी कार्यालय वितरण गर्यो भन्ने उहाँले भन्नुभयो। अनि हजुरको गाउँपालिकाभित्रको जस्तै अवधिमा जस्तै यो 6वटा वडा छ भन्नुभयो, 6वटा वडाभित्र हजुरले साबुन पानी अथवा मास्कहरू अथवा नुन तेलदेखि लिएर अन्य केही के छ राहतको केही प्रोग्राम जस्तै गरिबी अलि असहाय व्यक्तिहरूलाई के गर्नुभएको छ?
हामीले परिवर्तन गाउँपालिका मुख्य गरिकन स्वास्थ्य सामग्रीहरूलाई मा खरिद गर्ने, त्यसलाई ल्याउने गरिकन हामीले जोड गरेका छौँ स्वास्थ्य कर्मीको हकमा। र हामीले दाङबाट, नेपालगञ्जबाट, बुटोलबाट पनि पिपी, त्यसपछि थर्मागन लगायतका सामग्री लिएर हामीले सम्बन्धित स्वास्थ्य चौकीहरू 8वटा छन् सामुदायिक स्वास्थ्य इकाइ केन्द्रसहित, त्यो सबै ठाउँमा हामीले पुर्याइसकेका छौँ। र हामीले मास्कको बारेमा हामीले सबैतिर खोज्यौँ, हामीले खरिद गर्न सकेनौँ, हामीलाई उपलब्ध भएन।
अब पक्कै पनि कोही अहिले बजारमा पनि तपाईँको काठमाडौँमा पनि 350 400ले बेच्दा पनि किन्दा पनि पाइन्न भन्ने छ, रोल्पामा पनि त्यस्तै भइरहेछ। हामीले अन्त पनि सुन्यौँ, हजुरले सत्य कुरा गरिरहनु भएको छ।
त्यो नपाइसकेपछि हामीले यहीँ जति टेलरहरू छन्, सूचीकारहरू छन्, उहाँहरूलाई अनुरोध गरेर हामीले 4-5 हजार पिस बनायौँ र 4-5 हजार पिस खरिद गरेर हामीले सम्बन्धित वार्डलाई पहिलो यसको सचेतना जगाउने अभियन्ताहरूलाई, सामाजिक अग्रजहरूलाई हामीले दियौँ, स्वास्थ्यकर्मीलाई दियौँ, सुरक्षाकर्मीलाई दियौँ र बाँकी जति हामीले पुर्याउन सक्थ्यौँ हाम्रो साधन स्रोतले भ्याएसम्म हामीले पब्लिकसम्म बाँडेका छौँ। र हिजो आज वाडाहरूले पूर्ण सरसफाइलाई ध्यान दिने गरिकन हामीले एक घर दुईवटा साबुन हामीले वितरण गरेका छौँ र प्रत्येक वाडामा प्रत्येक घरधुरीलाई पुग्ने गरिकन र 2 केजी नुन हामीले उपलब्ध गराएका छौँ।
प्रत्येक वडामा।
र राहतको विषयमा अहिलेसम्म हाम्रो सूची आइसकेको छ, वार्डले त्यसको सिफारिस गर्ने हो। सिफारिस गरिसकेपछि भोलि हाम्रो कार्यपालिकाको बैठक छ। कार्यपालिकाको बैठक मार्फत विपन्न घरधुरी, आर्थिक रूपले विपन्न घरधुरी र दैनिक ज्यालादारी गर्ने मजदुरहरूको यकिन डाटा लिएर हामीले त्यसलाई पर्सिबाट हामीले राहत वितरणतिर लाग्छौँ। र जहाँसम्म मलाई लाग्छ, मैले अगाडि पनि भने, निर्वाहमुखी खेती प्रणाली गर्ने ठाउँमा 6 महिना मात्रै मान्छे बेरोजगार हुन्छ र 6 महिना आफ्नै खेतीपातीमा गर्छ र त्योभन्दा पनि 2 महिना, 3 महिना, 15-20 दिन गर्ने घरधुरीहरूलाई अहिले सबैलाई भनेको छैन कि यो राहतको नाममा हामीले योभन्दा पहिला पनि भूकम्पको प्रकोप पनि बेहोरेका छौँ, त्यसपछि नदी कटानको समस्या, बाढीको समस्या, पहिरोको समस्या पनि बेहोरेका छौँ र त्यो बेलाको अनुभवलाई ध्यानमा राखेर राहत वितरणमा कहीँ कतै दुरुपयोग नहोस्, एकद्वार प्रणाली कायम गर्न सकियोस् भन्ने हिसाबले हामीले स्थानीय तहबाट, वाडा पालिकाबाट वितरण गर्न गइरहेका छौँ, जो वस्तुनिष्ठ होस् र सही मान्छेले पाओस् र कहीँनिर पनि राजनैतिक आग्रह पूर्वाग्रह नदेखियोस् भन्ने हिसाबले भोलि कार्यपालिकाबाट हामीले त्यसलाई फाइनल गर्छौँ।
हजुर सर, एकदमै।
फाइनल गरिसकेपछि हामीले यथाशीघ्र वितरण गर्ने दिशातिर जान्छौँ।
हजुर हजुर, धेरै धेरै धन्यवाद। अब सबैलाई तपाईँले अब परिवर्तन गाउँपालिका आफ्नो वडाभित्र सबैलाई हामीले आफ्नो यसो आर्थिक रूपमा हुन्छ कि कसरी हुन्छ आफ्नो चाहिँ बाँड्नु भएकै छ। राहतको क्रममा चाहिँ कसलाई नुन दिनुभएको छ, कतै मास्कहरू बाहिर नपाए पनि आफ्नै टेलरमा आफ्नै वडाभित्र सिलाउन लगाएर बाँड्छु भन्नुभयो। अनि त्यसको लागि अरू सीमा नाकाहरू जुन अर्को वडाबाट आफ्नो वडामा नआउने र बाहिरिएबाट मान्छेहरू व्यापारीहरूदेखि लिएर अन्य व्यापारीहरू तपाईँको परिवर्तन गाउँपालिकाभित्र भित्रिन नदिनको लागि अथवा गाउँपालिकाको बाहेक प्रशासनको यसमा कस्तो हात रहेको छ यहाँबाट?
यसमा प्रशासनको उच्च भूमिका छ, उहाँहरू अग्र पङ्क्तिमा नै खटिराख्नु भएको छ र विशेष गरिकन दाङतिर बसोबास गर्ने, त्यसपछि कामको सिलसिलामा काठमाडौँतिर गएका, इट्टा भट्टामा गएका, नुवाकोट, धादिङ, पर्वत, पोखरातिर गएका परिवर्तन गाउँवासी दाजुभाइहरूले आउनका लागि अनुरोध गरिराख्नु भएको छ। हामीले पनि सङ्घीय सरकारसँग, प्रदेश सरकारसँग समन्वय गरेर त्यसलाई कसरी ल्याउन सकिन्छ बाटोमा अल्पत्र परेकाहरूलाई, त्यसको पनि अब हामीले एउटा विधिको खोजी गरिरहेका छौँ। र हिजो मात्रै प्रधानमन्त्रीले सबै मन्त्रीहरूलाई जो जहाँ छ त्यहीँ बसालेर व्यवस्थित गर्ने भनेर निर्देशन दिइसकेको हकमा कसरी ल्याउन सकिन्छ भनेर हामी सोचिरहेका छौँ। र हामीले यो पनि अनुरोध गरेका छौँ कि तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँ बसिदिनुहोस्। पहिलो कुरा खाना बस्नको लागि हामीले नेपाल सरकारसँग हामीले कुरा गर्छौँ, अनुरोध गर्छौँ, भन्छौँ भनेर कतिपय त्यतै बस्नु भएको छ। र यो कुरा थाहा पाउँदा थाहा पाउँदै पनि कतिपय अवस्थामा बस्न नसकेर आएकाहरूको हकमा हामीले व्यवस्था मिलाउने गरिकन सोच्दैछौँ।
अनि यो परिवर्तन गाउँपालिकाभित्र कतिवटा वडाभित्र क्वारेन्टाइनहरूको कति व्यवस्था गर्नुभएको छ सर?
हामीले 7 ठाउँमा हामीले क्वारेन्टाइनको व्यवस्था गरेका छौँ। एउटा ओभाङमा हामीले जहाँ हेल्प डेस्क स्थापना गरेका छौँ, थोरै 8-10 बेडको मात्रै क्षमता राख्दछ त्यसले। त्यसपछि हामीले 6वटै वार्डमा हामीले क्वारेन्टाइनको व्यवस्था गरेका छौँ। हाम्रो बेड सङ्ख्या 280 को सङ्ख्यामा छ। र बेड सङ्ख्या भनिसकेपछि म सबैलाई के अनुरोध गर्न चाहन्छु भने यहाँ अस्पताल जस्तो बेड त हुने कुरा भएन, त्यो यान्त्रिक बुझाइबाट पनि माथि उठ्न जरुरी छ।
भएन। एकदम एकदम।
र यहाँको विशिष्टतामा, यहाँको सन्दर्भमा, यहाँको साधन स्रोतले भ्याएसम्म कपडा लत्ता, त्यसपछि कुर्ची बेन्चहरूलाई व्यवस्थित गरेर पिफम बिछाएर हामीले त्यो 6 स्थानमा क्वारेन्टाइनको व्यवस्था गरेका छौँ। र सकेसम्म वार्डहरूले पनि व्यवस्था गर्ने कोसिस गर्दै हुनुहुन्छ। सबै राजनैतिक पार्टीका नेता कार्यकर्ताहरू पनि त्यो दिशातिर लाग्नु भएको छ। र स्वयंसेविका, स्वास्थ्यकर्मी, समाजका अग्रज व्यक्तित्वहरू जो कोरोना भाइरसप्रति सचेत र सजग छन्, उहाँहरूले पनि क्वारेन्टाइनलाई व्यवस्थापन गर्ने, त्यसपछि सहयोग गर्ने कुरामा उहाँहरूको पनि अग्रणी भूमिका छ। र हालसम्म हाम्रो 6 स्थान 7 स्थानमा क्वारेन्टाइनको स्थापना गरेका छौँ।
हजुरको त्यो क्वारेन्टाइनभित्र अहिलेसम्म बिरामीको सङ्ख्या कति छ?
अस्तिसम्म 38 जनाको थियो भने 16 जना 18 जना डिस्चार्ज भएर गइसक्नु भएको छ र बाँकी हुनुहुन्छ। राङ्सी वार्ड नम्बर 2 मा 21 जना हुनुहुन्छ। त्यस्तै गरेर पाछाबाङमा अहिले 3 जना हुनुहुन्छ, 3 र 22 25 जना अहिले हुनुहुन्छ बेडमा।
25 जना हुनुहुन्छ।
हजुर,
हजुर, बाहिरी यो काठमाडौँ इट्टाभट्टादेखि लिएर छिमेकी मुलुक हाम्रो भारत र विदेशबाट आउनेको सङ्ख्या कस्तो छ अहिले हजुरको परिवर्तनभित्र?
अहिले लकडाउन लगाइसकेपछि भारतबाट आउनेको सङ्ख्या छैन र लकडाउन लगाउनुभन्दा पहिला यो फागुनको लास्टतिर चैत्रको 2 गतेसम्म आउनेको सङ्ख्या हामीसँग 18 जनाको छ। र अहिले वैशाखको 6 गतेसम्म आउँदाखेरि उहाँहरूको स्थिति अवस्था, स्वास्थ्य स्थिति, स्वास्थ्यकर्मीले दिएको जानकारी अनुसार उहाँहरू स्वस्थ हुनुहुन्छ।
ए, अनि जुन यो लकडाउन हाम्रो चैत्र 11 गते कि कति बेला नेपाल सरकारले घोषणा गर्यो सर, यसमा चाहिँ चैत्र 18 गते खुल्ने भन्यो, चैत्र 25 गते भन्यो, वैशाख 3 गते भन्यो, वैशाख 15 गते सार्यो। जनतालाई यति चासो भएको छ, नेपाल सरकारले हामीलाई सिधै वैशाख 15 गते किन भन्न सकेन? हामी त्यही अनुसारले आफ्नो सिड्युल बनाएर हिँड्थ्यौँ होला, त्यही अनुसार हाम्रो आफ्नो च्यानल मिलाएर बस्थ्यौँ होला परिवारसँग। धेरै जनगुनासो आएको छ। 81 वैशाख 15 घोषणा गर्न नसकेर किन हप्ता हप्ताको म्याद थपिरहेको छ? यसमा हजुरले के भन्नुहुन्छ तपाईँको परिवर्तनवासी अथवा बाहिरी हाम्रो यो राप्ती दोहोरी हेरेर बसेका दर्शकहरूलाई?
यो कोरोना भाइरस विश्व महामारीको रूपमा फैलिरहेको सन्दर्भमा अन्य देशहरूले योसँग जुझ्ने रणनीति कस्तो प्रकारको विकास गर्छन् भन्नेमा पनि नेपाल सरकारको रणनीतिमा भर पर्छ। र अहिले भारतमा एकपछि अर्को सामुदायिक स्तरमा महामारीले सङ्क्रमणको रूप लिइरहेको अवस्थामा सबैभन्दा बढी जोखिम भनेको हामीलाई भारतबाट हो, किनभने खुल्ला सिमाना छ दक्षिणतिरको, जतिखेर पनि आउन सक्ने, नेपाल र भारतको सम्बन्ध भनेको रोटी र बेटीको सम्बन्ध हो।
एकदम एकदम एकदम।
त्यसलाई ध्यानमा राखेर नेपाल सरकारले स्टेप लिएको हुनुपर्छ, पहिलो कारण। दोस्रो कारण, एकैचोटि 15-20 दिन, एक महिना, 1.5 महिनाको लगाउँदाखेरि मान्छेहरूमा, समुदायमा अत्यास पैदा हुन्छ भनेर त्यो हप्ता वाइज उसले बढाउँदै लगिरहेको छ। र हिजो आजको जो सङ्क्रमणको स्थिति हेर्दाखेरि यो लकडाउन तत्कालै छोटिने मैले देख्दैन।
यो वैशाख 15मा पनि तपाईँको बुझाइमा के अरे यो लगभग सहज होला जस्तो अवस्था लाग्दैन हजुरलाई?
जहाँसम्म मलाई लाग्छ यो समुदायमा सङ्क्रमण फैलिसकेपछि यसले अलिकति समय लिउँछ, अलिक टाइम लिउँछ र भने जस्तो सजिलै यो लकडाउन खोल्न सकिन्छ भन्ने मलाई लाग्दैन, अलिकति समय त लिउँछ।
एकदम एकदम। अनि हजुरले भन्नुभयो हाम्रो गाउँपालिकाको साथ सपोर्टको लागि प्रशासनले पनि ठुलो भूमिका खेलेको छ भन्नुभयो। यसमा पनि जनताहरू यो पनि जान्न चाहेका छन्, नेपाल सरकारले एक महिनाको नेपाल प्रहरीको तलब काट्ने भन्ने चाहिँ घोषणा गर्यो भनेर बाहिरी सामाजिक सञ्जालमा एकदम छ्यापछ्याप्ती आउन थाल्यो। यसमा चाहिँ घरती गाउँको इन्सपेक्टर साहबले शङ्कर खड्काले पनि हिजो चाहिँ हामी 100भन्दा माथि दर्जाको मात्रै हो भनेर जानकारी दिनुभयो।
यसमा हजुरले के बुझ्नु भएको छ? यो सिपाही वर्गहरू अथवा दिनभरि बाटो ड्युटीमा खटिरहेका प्रहरीहरूको तलब काट्नु यो सत्य नीति ल्याएको हो सरकारले यसमा?
हामीलाई जानकारी गराएअनुसार अर्थ मन्त्रालय महालेखा परीक्षकको कार्यालयले जो परिपत्र गरेको छ त्यो परिपत्र अनुसार उहाँको हो जस्तो मलाई लाग्दैन। जो अग्रमोर्चामा हुने स्वास्थ्यकर्मी, त्यसपछि नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र बलको हो जस्तो मलाई लाग्दैन। हो भने त्यसमा पुनर्विचार सङ्घीय सरकारले गर्नुपर्छ भन्ने मैले ठान्दछु।
एकदम एकदम हजुरको विचारलाई पनि सबै नेपालीहरूले कदर गर्नुहुन्छ, त्यो हामीलाई थाहा भएकै कुरा हो। अनि अन्तिममा के भन्नुहुन्छ सर, हामी अहिले परिवर्तन गाउँपालिकाभित्र तपाईँको वडाभित्र आएका छौँ, तपाईँको गाउँपालिकाको कार्यालय के अरे गाउँ कार्यपालिकाको अगाडि छौँ। यतिखेर हाम्रो राप्ती लाइभ दोहोरी हेरेर बसेका दर्शकहरूलाई तपाईँको आफ्नो परिवर्तन गाउँपालिकाभित्रका सबै वासीहरूलाई अब त यो लकडाउनभित्रको सन्देश कस्तो दिनुहुन्छ?
हामी अहिले असामान्य परिस्थितिमा छौँ र यो विश्व महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसका विरुद्ध कुनै औषधि पत्ता नलागेको हुनाले लकडाउनलाई परिपालना गर्नु नै मुख्य औषधि हो। र म परिवर्तन गाउँवासीलाई, त्यसपछि जो यो रेडियो टिभी सुनिराख्नु भएको छ उहाँहरू सबैलाई लकडाउनको पूर्ण परिपालना गर्न, पूर्ण सरसफाइमा ध्यान दिन र भिडभाडमा नजान र सरकारले के गरेको हो भनेर नबुझ्न। यो कोरोना भाइरसले कुनै जात विशेष, धर्म विशेष, पार्टी विशेष, धनी गरिब केही नभनेको सन्दर्भमा यसको पूर्ण रूपले परिपालना गर्नु नै सबैभन्दा सेकर हो। यो गर्नुहुनेछ भन्ने मैले आशा व्यक्त गर्न चाहन्छु।
हजुर, अनि काठमाडौँबाट पनि हाम्रो मिडियाको कमेन्ट बक्समा तपाईँहरूले अन्य अन्य मान्छेका रिपोर्टहरू मात्रै नामहरू लिनुहुन्छ सर, हाम्रो कहिले हामी तपाईँहरू जस्तो मान्छेले हाम्रो नामै लिइदिनुहुन्न भनेर हामीलाई काठमाडौँको गल्लीमा जुन नेपाल सरकारले न खानाको ठेगान गरिरहेको छ, न हामीलाई घर जानको लागि गाडीको सुविधा गरिदिएको छ भनेर सीमा पारी भएको भारतका सीमामा अल्पत्र भएका नेपाली र काठमाडौँको त्यस्तो सबै कुराहरू सत्यता होइन, तर पनि काठमाडौँमा चाहिँ आवत जावतमा ठप्प भएर घर आउन चाहेका नेपालीहरूलाई र अन्य देशमा रहेका देश बाहिर रहनुभएका सम्पूर्ण नेपालीहरूको अन्तिम सन्देश के दिनुहुन्छ तिनीहरूलाई, जस्तै लकडाउन सम्बन्धित कस्तो ठाउँमा के सन्देश भनिदिनुहुन्छ हजुरले?
अब सिमानामा रहेका नेपालीहरूको हकमा त दुईटै सरकारले बसेर क्वारेन्टाइनको व्यवस्था गर्ने, खाने बस्नेको व्यवस्था गरेकै छन्। अब त्यो जहाँ जहाँ गरेको छ तिनीहरूको सम्पर्कमा रहन अनुरोध गर्न चाहन्छु। र त्यो काठमाडौँका गल्ली चोकमा हिँड्नेहरू जो कोठा भाडा लिएर बसेका छन् त्यो त्यहाँको स्थानीय सरकारसँग त्यसको डाटा नहुँदाखेरि, डाटा अभिलेखमा नहुँदाखेरि एउटा समस्या पर्न गएको होला।
एकदम एकदम
त्यसकारणले सम्बन्धित स्थानीय सरकारसँग समन्वय गर्ने, सम्पर्क राख्ने, त्यस्तै गरेर नजिकको प्रहरी कार्यालयहरू छन् त्यसमा सम्पर्क राखेर आफ्नो समस्या त्यहाँ बताउनका लागि म अनुरोध गर्न चाहन्छु।
हजुर, धन्यवाद। अनि अन्तिममा अब हजुरको परिवर्तनभित्रका बजारहरूलाई जुन पसलहरूलाई कुन टाइम दिनुभएको छ तपाईँको? जस्तै उता माडी गाउँपालिका तपाईँको के अरे रुन्टीगढीतिर चाहिँ एउटा व्यक्तिले यस्तै डोरी हालिदिएको छ पसलको ढोकामा, त्यो बाहिर निस्क्यो भने अर्कोलाई भित्र जान दिने 6 बजीदेखि 9 बजीको टाइम तोकिया रहेछ। हजुरको परिवर्तन गाउँपालिकाभित्रका व्यापारीहरू अथवा यिनी पसल बजारहरूलाई कुन टाइम दिनुभएको छ यो पसल सञ्चालन गर्नको लागि?
हाम्रा परिवर्तन गाउँपालिकामा धेरै ठुला बजारहरू छैनन्। दुईखोली, बागमारा, यसै ग्रामजिम, खरीबोट, त्यसपछि राङ्सी एक दुईवटा पसलहरू हुन् र अन्यत्रतिर टाइम निर्धारण गरेका छैनन् र अन्यत्रतिरका मान्छेहरू तल सामानको लागि, विशेष गरी खाद्य सामग्रीको लागि जान पर्यो फोन गरेर जान्छन् र फोनबाट यकिन गरेर छ भने जान्छन्, छैन भने जाँदैनन् र गइसकेपछि धेरै भिडभाडमा फिर्ता लिइहाल्छन्। बागमारा बजारमा बिहान 7 बजेदेखि 9 बजेसम्म, त्यसपछि साँझ 4 बजेदेखि 7 बजे खोल्ने व्यवस्था त्यहाँ बजार व्यवस्थापन समितिले गरेको छ र त्यो गर्दा गर्दै पनि अलिकति समस्या आएको जस्तो कुरा त्यहाँका व्यापारीले गर्नुहुन्थ्यो र समय निर्धारण गरेको एउटा ठाउँ भनेको बागमारा बजार मात्रै हो।
अन्य ठाउँमा जस्तै खाद्यान्न पसलहरू त दिनहुँ खुल्न पनि त्यो
दिनौँ त खुलिरहेका छैनन्, तर आएपछि दिने व्यवस्था गर्ने गरिकन उनीहरूले खोल्छन्।
ए जस्तो कस्टमरहरू आयो भने सामान निकालिदिनको लागि खोल्नुहुन्छ।
हजुर।
हजुर, धेरै धेरै धन्यवाद विचारको लागि। दर्शकबिनहरू, हामी परिवर्तन गाउँपालिका अध्यक्ष हाम्रो निमकान्त डाँगी सरसँग हामी यहाँको सन्देश, परिवर्तन गाउँपालिका वासीहरूलाई कस्तो खालको सन्देश उहाँले भनेका विचारहरू कस्तो लाग्यो हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस्। हाम्रो यो भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु, आफ्नो साथी कहाँ सेयर गरेर पुर्याउनुहोस्। र अर्को दिन हामी तपाईँहरूमाझ लकडाउन सम्बन्धित धेरै लाम्बिँदै गयो, धेरै यो 2-3 महिना अझै पनि लामो हुँदै गयो भने फेरि पनि अर्को रिपोर्टको लागि फेरि परिवर्तन गाउँपालिकाभित्र आएर यहाँ हाम्रै अध्यक्षज्यूहरूसँग कुरा गर्ने बाचा गर्दै अहिलेको बसाइबाट हामी छुट्टिन्छौँ। हाम्रो परिवर्तन गाउँपालिकाको के अरे परिवर्तन गाउँपालिकाको गाउँ कार्यपालिकाको अध्यक्षज्यू हाम्रो निमकान्त डाँगीज्यूबाट पनि हामीले दिएका रिपोर्टहरू, विचारहरू साझा सवालबाट र हाम्रो जनआवाजबाट र राप्ती मिडियाबाट जस्ताको तस्तै हामीले 3 दिनभित्र सार्वजनिक गर्छौँ भन्दै अहिलेको बसाइबाट छुट्यौँ सर। हवस्, नमस्कार।
हजुर, धन्यवाद।
हवस्, धन्यवाद।